अमेरिकाको म्यासाचुसेट्स राज्यस्थित फाल रिभर स्थित गेब्रियल हाउस नामक सहायक आवास केन्द्र नर्सिङ आवासमा आइतबार राति भएको भीषण आगलागीमा 9 जनाको ज्यान गएको छ। उक्त घटनामा 30 भन्दा बढी व्यक्ति घाइते भएका छन्। घाइते मध्ये 5 जना दमकल कर्मी पनि छन्। करिब 70 जना बासिन्दा रहेका सो भवनमा राति आगलागी भएको थियो। फाल रिभरका फायर प्रमुख जेफ्री बेकनका अनुसार आगो लागेपछि करिब 50 जना दमकल कर्मी, जसमा 30 जना अफ ड्युटीमा थिए, तत्काल घटनास्थलमा खटिएका थिए। उद्धार कार्य कठिन रहेको थियो किनभने भवनको संरचना साँगुरो र झ्यालबाट मात्रै प्रवेश गर्न सकिने थियो। केहीलाई झ्यालबाट निकालिएको थियो भने झन्डै 22 जना विशेष आवश्यकता भएका व्यक्तिहरूलाई दमकल कर्मीहरूले बोक्दै बाहिर ल्याएका थिए। फल रिभरका दमकल प्रमुख जेफ्री बेकनले पीडितहरूप्रति समवेदना व्यक्त गर्दै यस घटनालाई एक अवर्णनीय त्रासदी भनेका छन्। स्थानीय सञ्चार माध्यमका फुटेजमा त्यहाँका बासिन्दाहरूलाई स्ट्रेचरमा राखेर बाहिर निकालिँदै गरेको देखाइएको थियो। 9 जनाको मृत्युका अतिरिक्त 1 जनाको अवस्था गम्भीर छ। 30 भन्दा बढीलाई अस्पताल भर्ना गरिएको छ र कम्तीमा एक दर्जनलाई भर्याङको प्रयोग गरी उद्धार गरिएको थियो। दमकल कर्मीहरू स्थानीय समयअनुसार राति 10 बज्नुभन्दा केही समय अघि गेब्रियल हाउस पुगेका थिए, जहाँ उनीहरूले बाक्लो धुवाँ र आगोको मुस्लोको सामना गरे र मानिसहरू भित्र फसेका थिए। 30 जना घाइते मध्ये 5 जना दमकल कर्मीलाई प्राथमिक उपचारपछि अस्पतालबाट डिस्चार्ज गरिएको छ, तर 1 जना बासिन्दाको अवस्था अझै पनि गम्भीर रहेको फायर प्रमुखले जानकारी दिएका छन्। अधिकारीहरूका अनुसार भवनमा स्प्रिङ्कलर प्रणाली चलेको हो कि होइन भन्ने विषय अझै पत्ता लागेको छैन। उक्त भवन सन् 1964मा निर्माण गरिएको हो भने 2000मा बाह्य स्वरूप मर्मत गरिएको थियो। यस वर्षको फेब्रुअरीमा गरिएको कर मूल्याङ्कनमा भवनलाई औसतदेखि राम्रो अवस्थाको भनेर सूचीकृत गरिएको थियो। म्यासाचुसेट्स राज्यकी गभर्नर मौरा हेलीले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै एक वक्तव्य जारी गरेकी छन्। उनले भनिन्, आज बिहान आफ्ना प्रियजनको मृत्युको खबर सुन्नु परेका परिवारप्रति म गहिरो समवेदना व्यक्त गर्छु। यो दुखद घडीमा उद्धारकर्ताहरूको साहसिक कार्यप्रति आभार प्रकट गर्दछु। हामी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं। गभर्नर हेलीले उक्त घटनाको पूर्ण र निष्पक्ष छानबिन भइरहेकाले दोषी वा कमजोरीका आधारमा आवश्यक कारवाही गरिने बताएकी छिन्। हालसम्मको अनुसन्धान अनुसार आगो जानाजान लगाइएको प्रमाण भेटिएको छैन। प्रारम्भिक रूपमा विद्युत प्रणाली वा यान्त्रिक गडबडीबाट आगलागी भएको हुन सक्ने आशंका गरिएको छ।